नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा हामीले अर्थतन्त्र, निजी क्षेत्र र समसामयिक विषयवस्तुका बारेमा नेपाल कम्युनिस्ट पार्टीका नेता तथा राष्ट्रिय सहकारी महासंघका अध्यक्ष केशव बडाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामी समसामयिक राजनीति, अर्थतन्त्र, बजेटका पक्षहरूमा छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ नवराजी।
व्यस्त हुनुहुन्छ होला?
ठिकै छ, व्यस्तै भन्नुपर्छ।
यहाँ अब राजनीतिमा, अर्थतन्त्रमा, सहकारीको आन्दोलनमा सबैतिर हुनुहुन्छ। यतिखेर मुलुकको अर्थतन्त्र सहकारीतिर बढी आकर्षित भएको कि निजी क्षेत्रतर्फ बढी आकर्षित भएको कि भन्ने कुरा छ। वास्तवमा कसरी तालमेल गर्ने होला?
अब एउटा के छ भने यी एक अर्काका परिपूरक हुन् र वर्तमान संविधानले, संविधानको प्रस्तावनाले, संविधानको धारा 4 ले, संविधानको धारा 50 र 51 ले समृद्ध नेपाल, स्वाधीन नेपाल, विकसित नेपाल र लोकतान्त्रिक नेपाल निर्माण गर्नको लागि राज्यको पनि भूमिका चाहिन्छ, सहकारीको पनि भूमिका चाहिन्छ, निजी क्षेत्रको पनि भूमिका चाहिन्छ भनेको छ। त्यसले गर्दा अब यो तिनटै क्षेत्रको आफ्नो आफ्नो ठाउँमा धेरै महत्त्वपूर्ण भूमिका छ भने सबै नीतिको माओ नीति राजनीति हो, सबै नीतिको माओ नीति राजनीति हो। त्यसले गर्दा राजनीतिबाट म अलग छु भनेर कसैले भन्न सक्ने अवस्था हुँदैन। कोही पनि एउटा सामान्य नागरिक पनि राजनीतिसँग गाँसिएको हुन्छ, मूल्यवृद्धिका कुरा राजनीतिसँग गाँसिएको हुन्छ, सडक निर्माणका कुरा सबैलाई हेर्नुपर्छ। एउटा भिख मागेर खाने मान्छेको निम्ति पनि यी सबै चिज चाहिन्छ। त्यसले गर्दाखेरि चाहिँ सबै नीतिको माओ नीति राजनीति पनि हो र त्यसमा पनि राज्य, सहकारी, निजी क्षेत्र तिनटै क्षेत्रको सबल, सक्षम, प्रभावकारी र सुव्यवस्थित भूमिकाले नै समृद्ध नेपाल, स्वाधीन नेपाल, विकसित नेपाल, लोकतान्त्रिक नेपाल र समतामूलक नेपाल निर्माण गर्न सकिन्छ भनेर चाहिँ अठोट गरेको छ। र वर्तमान संविधानले र सहकारीको कुरा गर्नु छ भने 48 को ऐन बनाउँदाखेरि पनि म त्यो प्रतिनिधि सभाकै सदस्य थिएँ, त्यही समितिको अलि जिम्मेवारी बोकेरै ऐन बनाएको र अहिले 26-27 वर्षपछि पनि सहकारी ऐन 2074 निर्माण गर्ने कुरामा पनि आफू सक्दो भूमिकाहरू हामीले निभायौँ।
यहाँ राजनीतिक जीवनमा लामो समय बिताउनु भयो मुलुकको राजनीतिमा। मुलुकको राजनीतिले यतिखेर स्थायित्व पाएको छ र बहुमत प्राप्त यतिखेर कम्युनिस्ट पार्टीको चाहिँ यतिखेर सरकार छ होइन, बजेट पनि आइसकेको छ र विकास र समृद्धि भनेको छ। यो बजेटसँग केही कुराहरू असन्तुष्टि, केही निजी क्षेत्रको अपेक्षा अनुसार हुन सकेन भन्ने कुरा पनि बाहिर आइरहेको छ।
अब यो वास्तवमा बजेट आएपछि मैले बजेट सम्बन्धमा 2013 सालदेखि बजेट सुव्यवस्थित ढङ्गले अब 8 सालदेखि नै बजेट आउन थाल्या हो। 13 सालबाट त पञ्चवर्षीय त्रिवर्षीय योजना पनि सुरु भयो र नीति कार्यक्रमहरू पनि हरेक चाहिँ लामै समयदेखि आउने गर्छ। त्यसबारेमा पक्ष विपक्षमा तर्क वितर्कहरू हुने गर्छन्। यसपालिको बहस पनि आलोचनाबाट मुक्त छैन र यो आलोचना गर्ने पक्ष भनेको सबै खालको, सबै पक्षको केही राम्रा कुरा आएकोमा खुसी पनि छन् र सबै पक्षका केही नपुग भएकोमा बेखुसी पनि छन्। त्यो सहकारी क्षेत्रको पनि छ, निजी क्षेत्रको पनि छ र राज्यका अङ्गको पनि छ। ब्युरोक्रेसीभित्रका निजामती, जङ्गी, शिक्षक, कर्मचारीहरूको पनि आफ्ना गुनासोहरू छन्।
यसपटक चुनावमा गरेको घोषणा अनुसार चाहिँ बजेटमा तालमेल हुन सकेन भन्ने कुरा कम्युनिस्ट पार्टीका नेताहरूले पनि, अर्थविदहरूले पनि भनिरहेका छन्।
आएको छ। एउटा दुईवटा कुरा छ यसमा। घोषणापत्र चाहिँ आफ्नो कार्यकालको 5 वर्षको लागि हुन्छ। घोषणापत्रका सबै कुरा पहिलो वर्षमै आउँछ भनेर त अपेक्षा पनि गर्नु हुँदैन। तर त्यतातर्फ उन्मुख भएको छ कि छैन, घोषणापत्रले अगाडि सारेको विषयतर्फ यो फर्स्ट बजेट, निर्वाचन पछिको प्रथम बजेट त्यता उन्मुख छ भने धेरै असन्तुष्टि निकाल्नु हुँदैन। तर पुरा गर्ने कुरो भने त 5 वर्षको निम्ति घोषणापत्र आएको हुन्छ। बजेट यो एक वर्ष। अब कतिपय यसका दृष्टिकोणहरू, सोचाइहरू जस्तो चाहिँ बृहत राष्ट्रिय योजनाहरू, बृहत योजनाहरू जस्तो पनि रेलवेका कुरा र अब यो फास्ट ट्र्याकका कुरा, यी ठुल्ठुला आयोजनाका कुरा एक वर्षको मात्रै होइन। यो चाहिँ सुरुवात अहिलेदेखि भए पनि त्यो लामो समय 5-7 वर्ष लाग्ने विषयहरू हुन्, त्यस्ता पनि छन्। बजेटमा तत्कालीन, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन चारवटा क्याटेगोरी हुन्छ। तत्कालीन भोलिपल्टैदेखि लागू हुने कुरो पनि हुन्छ, बजेट आएको भोलिपल्ट। त्यसपछि अल्पकालीन हुन्छ जुन वर्षभरिमा पुरा गर्ने हो र चाहिँ मध्यकालीन हुन्छ, त्यो चाहिँ 5 वर्ष आफ्नो निर्वाचन अवधिभरिमा पुरा गर्ने हो। दीर्घकालीन हुन्छ, त्योभन्दा पनि पर समग्र राष्ट्रको निर्माण विकास र चाहिँ समग्रमा निर्माण विकास मात्रै प्रश्न होइन, यो देशका सम्पूर्ण नागरिक
बजेट चाहिँ जनअपेक्षा अनुसार, जनताको विकास र समृद्धि अनुसार आयो कि आएन भन्ने प्रश्न पनि छ।
होइन। मैले भने नि त, यो सबैलाई पूर्ण रूपले सन्तुष्ट हुने गरी आएको पनि छैन, सबैका कुरा छोडेको पनि छैन, कतिपय चाहिँ आएको पनि छ। जस्तो भनौँ न, आधारभूत तहका वर्गको कुरा गर्नुहुन्छ भने
बजेटले एउटा वर्गलाई समाउन सकेन होइन, एउटा चाहिँ त्यो खालको वर्ग भनौँ न यति ठुलो चाहिँ यति ठुलो परिवर्तनपछि आएको बजेट, स्थायी सरकारले ल्याएको बजेट त्यो खालको चाहिँ आउन सकेन कि भन्ने पनि छ।
ठिक छ, गुनासो के आएको छ भने यो लामो समयपछि सशक्त बहुमत प्राप्त सरकार हो र यसले यसबाट धेरै अपेक्षाहरू आम जनताले, विभिन्न क्षेत्रका जनताले गर्नुभएको थियो र चाहिँ त्यस्तो खालको अपेक्षा अनुसार भएन भन्ने गुनासोहरू छन्। तर यसमा अलिक गहिरिएर हेर्दाखेरि चाहिँ कतिपय त आलोचना मैले पनि हेर्ने गर्छु। अब के के बुँदामा म आफैलाई पनि यो पनि भइदिया भए हुन्थ्यो, ऊ पनि भइदिया भए हुन्थ्यो, मेरो पनि छ रिजर्भेसन।
जस्तो
जस्तो भनौँ न, मेरो विचारमा यो वृद्धहरूको वृद्ध भत्ताको चाहिँ सुरु प्रस्तावकर्ता मान्छेमध्ये म पनि भएको हुनाले 48 51मा र वर्तमान जे अर्थमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री मनमोहन अधिकारी र उप प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो, गृहमन्त्री वर्तमान अध्यक्ष प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, त्यतिखेर यो सुरु भयो। अब त्यसमा यो वर्ष पनि केही न केही राखेको भए हुन्थ्यो। सोचे जस्तो 5000 यो वर्षमा नपुगे पनि 5000 पुर्याउने भनेर 5 वर्षको होला लक्ष्य, यो अलिकति चाहिँ यो नछुटाएको भए हुन्थ्यो, एउटा मलाई त्यो लागिरहेछ। अर्को कुरा सहकारीको क्षेत्रमा सहकारी ऐन जसमा योजना आयोगकै उपाध्यक्षको अध्यक्षतामा बनेको कार्यदलले सहकारी सम्बन्धी केही सुझावहरू तयार पार्यो र त्यही आधारमा चाहिँ सहकारी ऐन 2074 आयो र त्यसलाई सम्बोधन गर्ने गरी आइडिया भए हुन्थ्यो। केही कुराहरू त्यसमा चाहिँ खास गरी कर सम्बन्धी सवालमा त्यसमा छुटेका छन्। धेरै कुराहरू 19वटा बुँदा सहकारी सम्बन्ध छ र चाहिँ विकास निर्माणको गतिलाई अगाडि बढाउनको निम्ति अब तमाम क्षेत्रमा जाने आधार छन्, तर पनि मेजर कुराहरू जनताले आजै अहिले भर्खर महसुस गर्ने विषय चाहिँ भइदिया भए धेरै कुरा आयो भन्ने फिलिङ हुन्थ्यो। कहिलेकाहीँ के हुन्छ भने राम्रो गरेर मात्रै हुँदैन, राम्रो गरे जस्तो देखिनुपर्ने हुन्छ र यो मामलामा केही छुटेको छ। अब निजी क्षेत्रका बारे पनि आफ्ना खालका गुनासार छन्, जस्तो कतिपय सवालमा चाहिँ तयारी वस्तुको भन्सार दर र उद्योगको कच्चा पदार्थको भन्सार दर चाहिँ एउटै एउटै भइदियो भने यहाँका उद्योग त अगाडि बढ्न सक्दैन भनेपछि यसबारेमा केही गुनासाहरू त्यो क्षेत्रबाट पनि छ। भन्दाखेरि गुनासो रहित पनि छैन, तर गुनासो मात्रै गर्नुपर्ने यो कामै नलाग्ने केही केही साथीहरूले बोल्नुभएको मैले सुने, यो चाहिँ पञ्चायतकालको जस्तै खालको भयो भन्ने छ। किनभने यतिखेर राज्यका र अर्थमन्त्रीका पनि सीमाहरू छन्। तपाईँहरूले व्हाइट पेपर जुन श्वेतपत्र जारी गर्नुभयो अर्थमन्त्री भएर आएपछि, त्यसमा के के स्थिति छ भनेपछि अहिले करिब करिब 8 खर्ब चाहिँ तिर्नुपर्ने बाँकी भएका, ठेक्का लगाएको छ, पैसा तिरेको छैन, काम गर्नको निम्ति चाहिँ अगाडि बढेको छैन र यी तमाम खालका स्वदेशी विदेशी तिर्नुपर्ने बाँकी बक्यौता जुन छ त्यो चाहिँ लङ टर्म ऋणको मैले कुरा गरिरहेको छैन, भुक्तान भइसक्नुपर्ने टाइमका पनि 7-8 खर्ब छ र अहिले यो बजेटले 8 खर्ब राजस्व उठाउने लक्ष्य त राखेको छ र चाहिँ तर यी तमाम समस्याको बिचमा पनि केही महत्त्वपूर्ण कुरा यो बजेटले लिएर आएको छ। त्यसका समस्याहरू छन्, सीमा छन्। जस्तो उदाहरणको निम्ति मलाई एउटा चाहिँ सम्झनै मन लाग्छ, सायद नवराजीलाई पनि यो खुसी नै लाग्छ होला कि लामो समयदेखि नवराजीलाई जानकारी नै छ। कतिपय बेलामा अब म सङ्घर्षका विभिन्न मोर्चामा कस्टडीमा भएको बेलामा पनि नवराजीसँग भेटघाट भइराखेका हुनाले होइन थाहा छ। अब कमैया मुक्ति अभियान र हलिया मुक्ति अभियानको एउटा अभियन्ता मध्ये म पनि हो, धेरै साथीहरू हुनुहुन्छ मध्ये हो र त्यसको निम्ति महत्त्वपूर्ण बजेट परेको छ। यसपालि 3 अर्ब 89 करोड चाहिँ हलिया मुक्त भएका मुक्त हलिया र मुक्त कमैयाहरूलाई व्यवस्थापन गर्नको निम्ति चाहिँ सबै काम आउँदो वर्षभित्र सिद्ध्याउने गरी चाहिँ बजेट राखिएको छ। यसको निम्ति म धन्यवाद पनि दिन चाहन्छु र यसलाई स्वागत पनि गर्न चाहन्छु। र म यो टेलिभिजन हेरिराख्नुभएका सम्बन्धित क्षेत्रका जिम्मेवार व्यक्तित्वहरू जुनसुकै राजनीतिक दलका भए पनि, सहकारी कर्मी भए पनि, राजनीतिक दलका सदस्य भए पनि, स्थानीय तहका चाहिँ मेयर उपमेयर, अब अध्यक्ष उपाध्यक्ष र कार्यकारी प्रमुख त्यहाँका पदाधिकारीहरूलाई अनुरोध छ कि यसलाई जतिसुकै चाँडै सम्बोधन गर्नुहोस्। यो राष्ट्रको राष्ट्रिय लज्जाको रूपमा बाँकी रहेका चिजलाई वर्तमान बजेट ल्याएको छ। अर्को कुरा, यो देशभरिमा अहिले करिब करिब चाहिँ अब 2068 को गणना अनुसार 4 लाखभन्दा बढ्ता भूमिहीन किसानहरू छन्।
म यो विषयमा पनि आउँछु।
अब
जस्तो अब यहाँ सहकारी राष्ट्रिय सहकारी महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ र सहकारी क्षेत्रमा राम्रा पक्ष पनि छन्, नराम्रा पक्षहरू पनि छन् भन्ने कुरा पटक पटक उठ्छ, मिडियामा नै आइरहेकै छ।
हजुर
र केही सहकारी संस्थाहरू बदनाम पनि भए होइन, केही सहकारी संस्थाहरू ठगी धन्दामा देखिए, यो सहकारी संस्थाहरू व्यवस्थित भएनन् भन्ने गुनासो यहाँहरूसँग छ होला। भनेपछि यसरी सहकारी क्षेत्र चाहिँ एउटा चाहिँ अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पाटो हुँदा हुँदै पनि सहकारी क्षेत्र आज किन बदनाममान छ अथवा बदनामित बनिरहेको छ, यसमा किन सुधार हुन सकिरहेको छैन, के गर्ने होला?
ठिकै छ, अब सहकारीपट्टि नै जानुभयो नवराजी। सर्वप्रथम म विनम्र निवेदन के गर्छु भने महाभारतकालदेखि आजसम्म विश्वका जुनसुकै नाउँ गरेका सिस्टममा पनि 100% असल मात्रै वा 100% खराब मात्रै कहीँ पनि छैन। यो सहकारी क्षेत्रमा राज्यको लगानी बिना, म भन्छु कि लगानी नो बराबर छ, तर अहिले सहकारी 2048 आएपछि अहिलेको राज्य विभाजन अनुसार पनि 753वटै स्थानीय तहमा, 77 जिल्लामा, 7 प्रदेशमा सहकारीले आफ्नो उपस्थिति सकारात्मक ढङ्गले स्थापित गरेको छ र राज्यको लगानी बिना 60-65 हजारले प्रत्यक्ष रोजगारी पाएका छन् र 10 लाखभन्दा बढ्ताले अप्रत्यक्ष रोजगारी पाएका छन् र त्यसमा महिलाहरू 63 लाख सेयर सदस्यमध्ये महिलाहरू 51% हुनुहुन्छ र यो देशका अत्यन्त पछाडि परेका समुदाय राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, अब बनकरिया, चेपाङ, थामी, मुसहर, चमार, डोम, खद्वे, हलखोर लगायतका सबै जात भाषा धर्म संस्कृतिका जनताको बिचमा चाहिँ अनेकता बिचको एकतालाई बलियो बनाउनुको निम्ति चाहिँ सहकारी अगाडि बढिराखेको छ।
यो ग्रामीण क्षेत्रको सहकारीहरूमा चाहिँ राम्रा पक्षहरू छन्, तर सहरी क्षेत्रमा खुलेका सहकारीहरू, बचत ऋण सहकारीहरू संस्थाहरूमा बढी समस्या भयो र यो सहकारीमा जाने बुझेकै मान्छेहरूमा चाहिँ बढी समस्या छ भन्ने छ।
र म आउँदैछु, तपाईँकोमा आउँदैछु, तपाईँकोमा आउँदैछु, म त्यहाँ आउँदैछु नवराजी। होइन,
यहाँ महासङ्घको अध्यक्ष भएको नाताले
यो मैले भन्दैछु, देशभरिमा तपाईँ 34,512 सहकारी मध्ये जुन सहकारी संस्था दर्ता नेपाल सरकारले गरिदिन्छ त्यो हामी सहकारी आन्दोलनका सदस्यहरूलाई थाहा हुँदैन र त्यो दर्ता भइसकेपछि सहकारीको सहकारी सिद्धान्त पनि पर्दैन, सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता केही पनि अध्ययन गर्दैन, जिल्ला सहकारी सङ्घमा पनि आबद्ध हुन चाहँदैन, केन्द्रमा पनि आबद्ध हुन चाहँदैन, उसलाई राष्ट्रिय सहकारी दिवस पनि थाहा छैन, अन्तर्राष्ट्रिय सहकारी दिवस पनि थाहा छैन। हिजो र अस्ति चाहिँ बचन सहकारीको राष्ट्रिय सहकारी समिट भयो जहाँ 700 मान्छे उपस्थित भएका छन्, त्यस्ता सहकारी त्यहाँ पनि आबद्ध हुँदैनन्। समस्या त्यहाँ छ, जसको निदान भनेको राज्य बाहेक अरूले गर्न सक्दैन। अनि होइन, त्यही त म तपाईँले जुन चिन्ता जाहेर गर्नुभयो सहकारी स्वच्छ पवित्र होस्, एउटा पनि खराब नहोस् भन्ने भावनासँग मेरो विमति छैन।
सहकारी नबुझेका मान्छेहरू पनि सहकारीमा छन्।
तर हिजो र अस्ति राष्ट्रिय रूपमा सहकारी समिट आयोजना भयो र त्यहाँ चाहिँ बहुत धेरै 11वटा कार्यपत्र प्रस्तुत भए। यसमा म के भन्छु भने बचत ऋण सहकारीको तपाईँले कुरा गर्नुभयो, बचत तथा ऋण सहकारी संस्था देशभरिमा 13,000 चान्चुन छन्। त्यसमध्ये बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घमा आबद्ध भएका, डाइरेक्ट आबद्ध भएका 3,000 चान्चुन छन् र त्यसका 63वटा जिल्ला सङ्घहरू छन्। 63 जिल्लामा आबद्ध भएका समेत जोड्दाखेरि 9,500 आबद्ध भएका छन्। त्यो आबद्ध भएकामा एउटा पनि समस्या छैन। अहिले तपाईँले उठाउनु भएको समस्या छ नि, एउटा संस्थामा पनि त्यो समस्या छैन।
यो सहकारी
तर चाहिँ म भन्दैछु, तपाईँले जुन समस्या देख्नुभयो त नाउँ चाहिँ सहकारीको साइनबोर्ड, तर सहकारीसँग आबद्ध नभएका, जसलाई चाहिँ राज्यले पुलपुल्याएको, राज्यको सम्बन्धित अङ्गले पुलपुल्याएको, सहकारी आन्दोलनको चाहिँ कुनै सिद्धान्त, दर्शन, मूल्य, मान्यता अध्ययन गर्न नचाहने क्षेत्रमा यो समस्या हो, जसलाई सहकारी आन्दोलनले चाहिँ नियन्त्रण किन सक्दैन भनेपछि सहकारीले त आफ्नो सदस्यको बिचमा काम गर्ने हो भन्दाखेरि चाहिँ अहिले जुन तपाईँले समस्या देख्नुभएको छ, अहिले म भन्दैछु तपाईँकोमा,
एक थरी कुरा के आइरहेको छ भने जस्तो यहाँले जस्तो मुलुकको अर्थतन्त्रलाई बुझ्नु भएको छ, यो ब्याङ्कर्सहरूको पनि एउटा आपत्ति छ कि भनौँ न सम्पत्तिको स्रोत नखोलेको रकम सहकारीमा थुप्रिएको छ, कालो धन चाहिँ सहकारीमा थुप्रियो, जस्तो अब भनौँ विभिन्न खालको स्रोतबाट आएको पैसाहरू चाहिँ सहकारीमा छ र एन्ट्री मनी लाउन्ड्रिङको विषय पनि बाहिर आएको छ भनेपछि यहाँ सहकारीको एउटा विज्ञ पनि हुनुहुन्छ, यो आन्दोलनमा चाहिँ जोडिनु भएको छ होइन, र अर्थतन्त्रलाई पनि बुझ्नु भएको छ। यो ब्याङ्कर्सहरूको गुनासो के हो? यो कालोधन सहकारीमा थुप्रियो भने पनि कुरा के हो?
यो ब्याङ्कर्सहरूले त्यो भन्नुभएको भए या त उहाँ अत्यन्त अज्ञानी हुनुहुन्छ या त चरम पूर्वाग्रही हुनुहुन्छ र चाहिँ उहाँहरू एकदम गम्भीर ढङ्गले आफ्नो अपराधलाई, आफ्ना खोटलाई, आफ्नो दोषलाई छोपछाप गर्नको निम्ति सहकारीपट्टि लाठो तेर्सँदै हुनुहुन्छ। म तपाईँलाई भन्छु, राष्ट्रिय सहकारी महासङ्घ नै हो कि एन्टी मनी लाउन्डरिङको बारेमा राष्ट्रव्यापी परीक्षण गरेर हिँड्ने। राष्ट्रिय सहकारी महासङ्घले मेरै अगुवाईमा पुस्तिकै एन्टी मनी लाउन्डरिङको किताब छापेर सेकेन्ड राउन्ड थर्ड राउन्ड प्रकाशित गरेर प्रत्येक जिल्ला जिल्लामा पठाएर परीक्षण गर्ने मान्छे मै हुँ। र योभन्दा 3 दिन पहिले मात्रै काभ्रे जिल्लाका जिल्लाभरिका सहकारीको बिचमा म आफै त्यसको 2 दिनै परीक्षण भएको थियो। अहिले तपाईँले भनेकै विषयमा एन्टी मनी लाउन्डरिङमा यो बारेमा राष्ट्रिय सहकारी ब्याङ्कका अफिसर त्यसको एउटा प्रशिक्षक हुनुहुन्थ्यो र त्यसै गरी चाहिँ यो विषयका विज्ञ व्यक्तित्वहरू समेत राखेर हामी अभियान चलाएका छौँ। सहकारीमा कुनै त्यस्तो कालो धन आउने चान्स किन छैन भने प्रत्येक सहकारीमा कुनै पनि पैसा जम्मा हुँदाखेरि भनेको त्यसको चाहिँ स्रोत नखोलेको पैसा सहकारीमा जम्मा गर्न पाइँदैन, जसको प्रशिक्षण चाहिँ कुनै पनि ब्याङ्कर्सहरूले यस्तो प्रशिक्षण चलाउँदै हिँडेका छैनन्। तर राष्ट्रिय सहकारी महासङ्घ हो, त्यसको अगुवाई यही केशव बडालले गरिरहेका छ। राष्ट्रव्यापी रूपमा प्रदेश प्रदेशमा हामीले चाहिँ सबै प्रदेशमा यी कुराहरू पुर्याइरहेका छौँ। भनेपछि यदि ब्याङ्कर्सले त्यस्तो आरोप लाउनु भएको छ भने, मैले त सुनेको छैन, लाउनु भएको भए उहाँ एकदम चरम पूर्वाग्रही या सहकारीले होइन सहकारीलाई समाप्त गर्नुपर्छ भन्ने अत्यन्त स्वार्थी मनोवृत्तिबाट चरम रूपमा चाहिँ ग्रस्त गलत व्यक्ति हुनुहुन्छ।
तर सहकारीलाई चाहिँ त्यो खालको जस्तो मलाई ब्याङ्कको सहकारीमा जुन घर जग्गा कारोबार गर्नेहरूको रकम थुप्रियो, घर जग्गाको कारोबार सहकारी मार्फत भयो र यसले एउटा विकृति विसङ्गति ल्याइरहेको छ। हो, राम्रा सहकारी पनि छन् जसले चाहिँ ग्रामीण क्षेत्रमा
पनि छन् होइन, 99.9% राम्रा छन्, 0.1%लाई हेरेर सबै त्यस्तो भन्न मिल्छ भने म तपाईँलाई यसको उदाहरण दिन्छु।
जस्तो भनौँ न, एउटा आँप कुहियो भने त त्यो आँपले अरूलाई पनि नोक्सान गर्छ नि त।
अहिले म भन्छु तपाईँलाई, म भन्दैछु, त्यो तपाईँकै कुरामा आउँदैछु। हामी हरेक आपद विपद पर्दा महाभूकम्प गयो, तिनै सेना र प्रहरीले जीवन जोखिममा पारेर तपाईँ हामीको ज्यान बचाएको होइन। कैयौँ सेना रामेछापा योभन्दा 7 वर्ष पहिले डढेलोले गाउँ सखाप हुन थाल्यो, त्यहाँ चाहिँ दर्जनभन्दा बढी सेना चाहिँ आफू जलेर त्यहाँका जनताको चाहिँ घर जग्गा जोगाए। प्रहरीले त्यसरी गरेका छ। तर आज प्रहरी, केही प्रहरी जेलमा छन् याद छ, आइजिपी भएका मान्छे पनि जेलमा छन् याद छ, होइन? अनेक कुरा आइरहेको छ दिनदिन याद छ। भन्दाखेरि एक्सेप्सनल केसलाई जो चाहिँ सहकारीको श्रृङ्खलामा आबद्ध नभएका, नेपाल सरकारले दर्ता गरिदिएको तर सहकारी मुभमेन्टका म जस्तो राष्ट्रिय सहकारी महासङ्घको अध्यक्षलाई थाहा नभएका संस्थाको दोषलाई सिँगै सहकारी त्यस्तै हो भन्ने ढङ्गले यदि कसैले प्रचार गर्छ भने त्यो राष्ट्रद्रोहीले मात्रै गर्छ, जनताद्रोहीले मात्रै गर्छ। राष्ट्रलाई यति पनि माया गर्ने, लोकतन्त्रलाई 1% को पनि माया गर्ने मान्छेले सहकारीले यस्तो आरोप लाउनै सक्दैन।
निजी क्षेत्रका औद्योगिक व्यवसायहरू यही भनिरहेका छन् कि हाम्रो अर्थतन्त्र सहकारीमा आधारित हुने कि निजी क्षेत्रमा हुने कि बजारमुखी हुने कि होइन, यो पनि यो विषय आइरहेको हुनाले सिद्धान्त त
ठिक छ, यो पनि निजी क्षेत्रले त्यो भन्नुभएको छ भने पख्नुहोस् न,
जस्तो उद्योग वाणिज्य महासङ्घका उद्यम व्यवसायहरू अथवा चेम्बर सिएनआई जे भनौँ, अर्थतन्त्र कुन मोडलमा जाने,
सुन्नुहोस् न, अब ठिक छ, वर्तमान संविधानले समाजवाद उन्मुख अर्थव्यवस्था भनेको छ, उन्मुख भनेको छ।
समाजवाद उन्मुख भनेको छ।
संविधानको धारा 4 ले, संविधानको प्रस्तावनाले र संविधानको धारा 50 र 51 ले के भन्छ भने यो समृद्ध नेपाल निर्माण गर्नको निम्ति एक्लै निजी क्षेत्रले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन, एक्लै राज्यले पनि सक्दैन। यो तिनटै क्षेत्रका आफ्ना आफ्ना भूमिका छन्। निजी क्षेत्रको पुस्तैनी अनुभव छ, पुस्तैनी चाहिँ व्यावसायिक कुशलता छ, उनीहरूसँग पुँजी पनि छ। त्यसले गर्दा उहाँहरूले पनि राष्ट्र निर्माणमा बढीभन्दा बढी आफ्नो क्षमता र पुँजीलाई अधिकतम सदुपयोग गरेर निजी क्षेत्रले भूमिका निभाउनुपर्छ। हो, त्यसको निम्ति राज्यले सहयोगी भूमिका र सहजीकरण गर्ने भूमिका निभाउनु पर्दछ। सहकारीले पनि छरिएको पुँजी, श्रम, सिप, क्षमता र अनुभवलाई अधिकतम सदुपयोग गरेर समृद्ध नेपाल निर्माण गर्नको निम्ति चाहिँ आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन, रोजगारी सिर्जना गर्न, गरिबी निवारण गर्न, असमानतालाई लोकतान्त्रिक आर्थिक आधार बलियो बनाउनुको निम्ति सहकारीले पनि भूमिका निभाउनुपर्छ। राज्यले पनि आफ्नो भूमिका निभाउनुपर्छ। राज्य चाहिँ सेना प्रहरी र अदालत मात्रै चलाएर बस्ने राज्य खोजेको होइन। त्यसले गर्दा वर्तमान संविधानलाई यदि निजी क्षेत्रका साथीहरूले मान्नुहुन्न भने, उहाँहरू संविधानै मान्नुहुन्न भने मलाई उहाँहरूलाई केही भन्नु छैन, भन्नै परेन। यदि संविधान मान्नुहुन्छ भने हामीले निजी क्षेत्रको विरोध कहिल्यै गरेका छैनौँ। तर तर उहाँहरू निजी क्षेत्रलाई डन्डा चलाउनु पर्छ, तह लाउनु पर्छ भनेर ठाउँ ठाउँमा बोल्दै हिँड्या पनि मैले सुनेको छु। म उहाँहरूको नाउँ लिन चाहन्न तपाईँको मिडिया मार्फत, किनभने निजी क्षेत्र बलियो नभइकन देश समृद्ध पनि हुँदैन, त्यसको महत्त्व छ। अहिले केही केही मान्छेले ठेकदार जति सबै खराब भनेर प्रचार गरेका छन्, म त्यो भन्न चाहन्न। ठेकदारमा पनि महान मान्छे पनि छन्, समर्पित भएर लाग्ने पनि छन्, अलिक कमजोर अल्छी पनि छन्, अलिक ढिलासुस्ती गर्ने पनि छन् र राज्यको ढुकुटीलाई अधिकतम त्यहाँ निजी स्वार्थमा लगाएर राज्यको कामलाई बिथोल्ने काम गर्ने ठेकदार पनि छन्। भनेपछि सबैलाई एउटै डालोमा तपाईँले न ठेकदारलाई हाल्न मिल्छ, न निजी क्षेत्रलाई हाल्न मिल्छ, न सहकारीलाई हाल्न मिल्छ, किनकि प्रत्येकको भूमिका महत्त्वपूर्ण मूल्यवान छ।
अब जस्तो जुन अब सहकारी क्षेत्रमा जुन विकृति विसङ्गति 1% भनौँ न होइन, त्यो विकृति विसङ्गतिले सबैलाई तर्साएको छ क्या, आतङ्कित बनाएको छ।
1% छैन।
यो सहकारी डुबाइदिन्छ कि भन्ने पनि छ।
त्यो के हुन्छ भने यी तर्सने मान्छेहरू या त चरम अज्ञान हुन् विषयसँग। मैले अघि नै भने महाभारतकालदेखि आजसम्म 100% नागरिकहरू असल मात्रै भएको पाउनुहुन्छ। महाभारतका पात्रहरू हेर्नुहोस् त, हरेक ठाउँमा केही हुन्छन्। मैले भने आफ्नो ज्यानलाई आगोमा होमेर, आफ्नो ज्यानलाई भत्किन लागेको घरमा होमेर अरू ज्यानको ज्यान बचाउने त्यही प्रहरी, त्यही सेना होइन, तर त्यही भित्रका मान्छे केही जेलमा छन्। अनि आफ्नो जीवनभर जेल नेल कष्ट बेहोरेर अगाडि बढ्ने नेताहरू छन्, मन्त्री कोही कोही जेलमा छन्, याद छ हो।
भने सहकारी
त्यसले गर्दाखेरि चाहिँ निजी क्षेत्रका पनि जनताले तिरेको कर, जनताले तिरेको भ्याट आफूले निजी लाभ लिएर चाहिँ अब राज्यलाई नतिर्ने निजी क्षेत्र पनि त हामीले पढिराखेका छौँ नि त। त्यस हुनाले कुनै पनि क्षेत्रमा राष्ट्रको विधि नीति प्रक्रियाभन्दा बाहिर काम गर्ने अधिकार कसैलाई पनि छैन। सहकारीमा तपाईँले अहिले चर्चा गर्नुभएको छ, 5 वर्ष पहिलेको हो। गौरीबहादुर कार्कीजीको अध्यक्षतामा सहकारी क्षेत्रको विकृतिको बारेमा आयो, उहाँ पूर्व न्यायाधीश हो, उहाँको अध्यक्षतामा 5 वर्ष पहिले कार्यदल बन्यो। त्यसले 133वटा सहकारी संस्थाहरू चाहिँ खराब देखाएको थियो। त्यसमध्ये जिल्ला समूह केन्द्रमा आबद्ध भएको एउटा पनि पर्दैनन्, छैनन्। अहिले उहाँकै अध्यक्षतामा गलत गर्ने सहकारीलाई दण्ड दिनको निम्ति भनेर उहाँकै अध्यक्षतामा नेपाल सरकारले अत्यन्त मोटो तलब दिएर उहाँहरूलाई जिम्मा दिइसकेका छ, होइन। तर म अर्को उदाहरण दिन चाहन्छु, किन सहकारीलाई मात्रै हिट गरिराख्नु भएको छ मैले बुझ्दा पनि बुझ्दिनँ। किनभने राष्ट्र ब्याङ्कले 152वटा जम्मा ब्याङ्क वित्तीय संस्था छन्, त्यसको अनुगमन निरीक्षण गर्नुको निम्ति 1 अर्बभन्दा बढी राज्यले खर्च गर्छ, तर त्यसको 70 अर्ब डुब्या छ। त्यो बारेमा नवराजजीले मलाई प्रश्न गर्नुभएको छैन। तर राज्यले दर्ता गरिदिएको सहकारी मुभमेन्टसँग कुनै साइनो गाँस नभएको ठाउँमा होइन, त्यो पनि 5 वर्ष पहिलेको तथ्याङ्क ल्याएर। किनभने कुनै पनि विषय भनेको आजको समकालीन विषय तपाईँहरूले उठाउनु राम्रो हुन्छ। 5 वर्ष पहिले गौरीबहादुर कार्कीजीको अध्यक्षतामा बनेको कार्यालय ल्याएको रिपोर्ट अनुसार तपाईँले प्रश्न गरिराख्नु भएको छ।
जस्तो अब हो न्यायाधीश गौरीबहादुर कार्कीको ठिक छ, ठिक छ।
त्यही कुरो चाहिँ यही विषयमा मैले हजारचोटि एफएम रेडियो टेलिभिजन बोलेको छु, त्यही कुरो कति दोहोऱ्याउनुहुन्छ?
यो कुरा किनभने अहिले पनि समय सान्दर्भिक छ। अहिले पनि सहकारीका हामीले यो कुरा किन उठाइरहेको छौँ मिडियाकर्मीको नाताले भन्दाखेरि सहकारीलाई नाम बेचेर, सहकारीलाई दुरुपयोग गरेर जनताको सम्पत्तिलाई हानि नोक्सानी गर्न पाइँदैन भन्ने चाहिँ यो समाजमा उठेको प्रश्न भएको हुनाले मैले यहाँलाई यो प्रश्न पटक पटक दोहोऱ्याएको हो। र यो
समाजमा ठिक छ, यो समाजमा उठेको होइन, समाजमा उठेको होइन, सहकारीलाई बदनाम गर्नुपर्छ अनि मात्र हामी लुट्न पाइन्छ भन्ने एक थरी मान्छेलाई ले त्यो बदनाम अभियान चलाएका छन्।
जस्तो अब जस्तो केही टाठाबाटा हो, केही टाठाबाठा मानिसहरू पनि सहकारीमा आबद्ध छन् भन्ने पनि एउटा गुनासो।
अनि सहकारीमा चाहिँ लाटा मात्रै हुनुपर्छ भन्ने चाहिँ तपाईँको भावना हो र?
अब यो पाटोमा अब अलिकति छोडौँ, अब अलि
सहकारीमा लाटा मान्छे मात्रै हुनुपर्छ, अलिक बोल्न जान्ने म जतिको मान्छे चाहिँ सहकारीको कुरै गर्नुहुन्न भन्ने तपाईँको भनाइ त होइन होला।
होइन, त्यो होइन। सहकारीले अब सहअस्तित्व होइन, सबैको चाहिँ एउटा समृद्धि विकास नै गर्नुपर्छ भन्ने नै कुरा हो। यति हुँदाहुँदै पनि अब यहाँहरू लामो समयसम्म मुलुकको अर्थतन्त्र सहकारी आन्दोलन लाग्नुभयो, के राजनीतिक विषयमा पनि बोलौँ भने यहाँ होला। अब राजनीतिक क्षेत्रबाट हामीले के आशा राख्ने होइन, विकास र समृद्धि भनेको छ, हरेक तहबाट चाहिँ महँगी बढिरहेको छ, मूल्यवृद्धि बढिरहेको छ, हामी कस्तो खालको समृद्धि खोजिरहेछौँ, कस्तो खालको विकास खोजिरहेछौँ, हाम्रो लक्ष्य के हो भन्ने कुरा यहाँलाई पनि लाग्दो होला नि कहिलेकाहीँ।
अब यसमा मैले चाहिँ जनता र सरकारको बिचमा हातमालो भएन भने जसभित्र निजी सहकारी सबै पर्छन् र आम जनता मिडियाकर्मी पनि पर्छन्, मिडियाकर्मीहरूले पनि ठिक खालको विचार सम्प्रेषण गर्नु भएन भने त्यो देशभक्तिपूर्ण काम हुँदैन। महँगी के महँगी, जस्तो भनौँ न, हामी 100% पेट्रोलियम पदार्थ चाहिँ इन्डियाबाट किन्छौँ। अन्तर्राष्ट्रिय भन्ने म भन्न चाहन्न, किनभने धेरै पहिलेदेखि नै गभर्मेन्टले 100% इन्डियाबाट किन्छ। तपाईँ रक्सोलमा चाहिँ भन्दा 20 रुपियाँ सस्तो वीरगन्जमा बेच्नुपर्छ भन्ने कुराहरूसँग सायद तपाईँ पनि सहमत हुनुहुन्न होला, किनभने अहिले 1880 किलोमिटर खुला सीमाना जोडिया छ।
छैन।
एक ग्यालन तेल लग्यो भने 100 रुपियाँ चाहिँ बढी पाइन्छ। डलर तिरेर इन्डियाबाट तेल किनेर ल्याउने, अनि हाम्रो तेल चाहिँ फेरि त्यति मात्र होइन, इन्डियाबाट गाडी आउने, तेल भर्दै उता लाने।
हाम्रो तेल भारततिर जाने, भारततिर उतै लाने हो।
म भर्न दिन्न भन्न मिल्दैन, संसारकै नियम हो।
त्यो प्रवृत्ति गृह प्रशासनले
भन्दाखेरि चाहिँ मैले आज होइन, आज तपाईँ भन्नुहोला आज चाहिँ एमाले के अरे नेकपाको सरकार छ, होइन, 48मा पनि तपाईँ संसदको रेकर्ड बोल्नुहोस्, मैले भनेको छु पेट्रोलियम पदार्थको हकमा इन्डियाको र नेपालको सके बराबरी मूल्य हुनुपर्छ, नभए हाम्रो सस्तो दिने हो भने इन्डियाको भन्दा 1 रुपियाँभन्दा बढी सस्तो हुनु हुँदैन। 1 रुपियाँ सस्तोसम्म बेच्न सकिन्छ भने गरौँ, नत्र भने इन्डियाको भन्दा धेरै सस्तो गर्नु भनेको प्रकारान्तरले यो देशलाई टाट पल्टाउने ठाउँ पुगिन्छ।
म यही कुरा सोधौँ हजुरलाई त, यहाँनिर के छ, जस्तो यही कुरा हामीले आयल निगमको प्रवक्तालाई पनि सोध्यौँ, सोद्धाखेरि आयल निगमले के भनिरहेको छ भने हाम्रो तेल भारतबाट आएको तेल उतै तस्करी भइरहेको छ, किनभने हामी कहाँभन्दा भारतमा तेल महँगो छ, यहाँ सस्तो छ होइन, त्यस कारणले यहाँले भन्नुभएको जस्तो तेल उतै जान्छ।
अघि अब
यो कुरा प्रहरीलाई, गृह प्रशासनलाई, गृह मन्त्रालयलाई जानकारी छ र सरकारको राज्यको उपल्लो माथिल्लो तहसम्म यो कुरा जानकारी छ, तर काम हुँदैन भन्नुभयो उहाँले। यो कुरा प्रवक्ताले नै आयल निगमले भनिरहेको कुरा छ।
होइन, आयल निगमले के भन्यो म त्यता जान चाहन्न। मैले आज होइन, 2048 सालमा प्रथम पटक म संसदमा जाँदाखेरि पनि हाउसको डायसमा बोलेको छु, त्यो रेकर्ड होला, हेर्नुभयो हुन्छ कि इन्डियाबाट किनेर ल्याउने चिज इन्डियाको भन्दा सस्तो नेपालले बेच्न सक्दैन। यदि बेच्ने काम गऱ्यौँ भने प्रकारान्तरले देश टाट पल्टिने कुरो हुन्छ।
यो 48 सालदेखि यहाँले भन्नुभएको कुरा किन कार्यान्वयन हुन सकेन होला त?
होइन, त्यसमा चाहिँ कहिलेकाहीँ बराबरी बराबरी हुन्छ, त्यतिखेर चुहिएर जाँदैन। अहिले चाहिँ 20 रुपियाँ फरक छ भन्ने मैले सुनेको छु, र उताको भन्दा यता 20 रुपियाँ।
हो, धेरै फरक छ अहिले,
तपाईँ बम्बेमा पाइपलाइनबाट अरेबियन देशबाट तेल आउँछ, अब बम्बेको भन्दा सस्तो वीरगन्जमा चाहिन्छ भन्ने जुन माग र जुलुस धरना भएको छ, र त्यो पनि पढेलेखा विद्वानहरू विद्यार्थीहरू पनि लाग्नुभएको छ, उहाँहरूले अर्थशास्त्र पढ्नको लागि म निवेदन गर्छु।
लिटरमै 20 रुपियाँ फरक छ।
अर्थ केही भन्दिनँ, अर्थशास्त्रको नियम पढ्नु पर्यो र बिजनेस र अर्थशास्त्रको नियम बाहिर जाँदैन। म अर्थशास्त्रको पनि विद्यार्थी भएको नाताले मैले यो भन्न चाहेको। त्यसले गर्दा महँगी बढेको कुराको पीडा त तपाईँलाई पनि त्यत्तिकै छ, मलाई पनि त्यत्तिकै छ, सबैलाई त्यत्तिकै छ, होइन। अस्वाभाविक महँगी रोक्नुपर्छ। स्वाभाविक रूपमा जस्तो भनौँ न, इन्डियाको भन्दा अब यहाँ सस्तो पेट्रोलियम पदार्थ बेच्नुपर्छ भन्ने माग गऱ्यौँ भने प्रकारान्तरले म देशभक्त हुन सक्दिनँ, होइन। प्रकारान्तरले इन्डियाको निम्ति म आफ्नो चाहिँ बुद्धि विवेक लगाइरहेको छु भन्ने कुरो हुन्छ।
हस्, जस्तो अब हामी यो 6 प्रश्नको अन्तिम समय पनि आइसकेका छौँ। यहाँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, अन्तिममा अब मुलुकको आर्थिक विकास, समृद्धि, हामीले सहकारीको बारेमा धेरै क्वेसनहरू यहाँलाई राख्यौँ होइन, प्रतिप्रश्न पनि गरियो। यो सबै कुरालाई व्यवस्थित गर्नलाई, एउटा मुलुकलाई सही बाटोमा, मुलुकको अर्थतन्त्र सही बाटोमा लिएर जानलाई के गर्नु पर्ला?
अब यसको निम्ति पहिलो नम्बरमा त राष्ट्रको समृद्धिको बाटोमा अगाडि बढाउन, वर्तमान संविधानलाई क्रियान्वयन गर्न, समृद्ध नेपाल, स्वाधीन नेपाल, विकसित नेपाल, समतामूलक नेपाल र लोकतान्त्रिक नेपाल निर्माण गर्नु 3 करोड जनताको दायित्व हो। तपाईँको पनि दायित्व हो, मेरो पनि दायित्व हो। अब कोही प्रधानमन्त्रीको जिम्मेवारी बोक्नु भएको छ, उहाँको धेरै दायित्व होला। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँको आफ्नो ठाउँको दायित्व होला। म सहकारी आन्दोलनमा र पार्टीको पनि केही जिम्मेवारीमा छु, मेरो दायित्व होला। र सत्ता पक्ष र प्रतिपक्ष सबै एक भएर राष्ट्रको दीर्घकालीन, अल्पकालीन, तत्कालीन, अल्पकालीन र दीर्घकालीन हितको निम्ति चाहिँ के गर्दा समृद्ध नेपाल बनाउन सकिन्छ, हामीसँग छरिएको पुँजी, श्रम, सिप, क्षमता र अनुभवलाई अधिकतम सदुपयोग गरेर आयात प्रतिस्थापन गर्न, निर्यात बढाउन, रोजगारी सिर्जना गर्न, गरिब निवारण बल पुग्छ, त्यो गर्नुपर्दछ। किन अहिले गत वर्ष 12 खर्बको बजेट भएको ठाउँमा 9 खर्बभन्दा बढी चाहिँ व्यापार घाटा छ, यो देशले थेग्न सक्दैन। त्यसले गर्दा हामीसँग फलामका चाहिँ धाउहरू छन् भने फलाम खानी युद्ध स्तरमा लैजानुपर्छ। पेट्रोलियम पदार्थ उत्पादन गर्न सकिन्छ भने त्यो युद्ध स्तरमा लैजानुपर्छ। हामीसँग अब बहुदल आउँदाखेरि 39% थियो, अहिले 44% चाहिँ वन छ, त्यहाँ 10 अर्ब उमेर पुगेका रुखहरू छन्। वनजन्य पदार्थको चाहिँ उद्योगहरू व्यापक खोल्नु पर्दछ। कृषिलाई अत्यन्त प्रभावकारी ढङ्गले लैजानु पर्दछ र पर्यटन क्षेत्र भनेको संसारमा कहीँ नभएको सीता जन्मेको देश हामीसँग छ, गौतम बुद्ध जन्मेको देश हामीसँग छ, सगरमाथा हामीसँग छ। पर्यटन विकासलाई जोड दिनुपर्छ र समृद्ध नेपाल निर्माण गर्न मिलेर काम गर्नुपर्छ। यो सबै कुराको जोड नै नेपालको इकोनोमी हो, नेपालको वास्तविक लोकतन्त्र हो। अब आर्थिक क्षेत्रमा लोकतान्त्रिकरण भएन भने राजनीतिक क्षेत्रको लोकतान्त्रिकरण सबैको निम्ति लोकतन्त्र हुँदैन। सबैको लागि लोकतन्त्र भएन भने त्यो सधैँको लागि टिक्दैन। त्यसले गर्दा सबैको निम्ति लोकतन्त्र हुनको निम्ति आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय क्षेत्रमा लोकतन्त्र बलियो हुनुपर्छ। संयुक्त राष्ट्रले अगाडि सारेको दिगो विकास लक्ष्य हासिल गर्नको निम्ति सबै कम्मर कसेर लाग्नुपर्छ र यति गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो 3 करोड नेपाल जनता, स्वदेश र विदेशमा जनताको भावनाको सम्बोधन हुन्छ।
हस्, धन्यवाद।
नवराजजी, धन्यवाद।
दर्शकवृन्द, अहिले हामीसँग नियमित प्रस्तुति 6 प्रश्नमा नेपाल कम्युनिस्ट पार्टीका नेता, स्थायी समितिका नेता केशव बडाल र राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ र आर्थिक समृद्धिका लागि आर्थिक लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। आर्थिक नीति र आर्थिक विकास र समृद्धिका लागि सबै मिलेर अगाडि बढौँ भन्नुभएको छ। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
नवराज चालिसेजी र न्यूज 24 र यो प्रोग्रामका सबै प्राविधिक र सबै व्यक्तित्वहरू, आदरणीय सम्पूर्ण दर्शक महानुभावमा मेरो पनि शुभकामना छ। एकताबद्ध भएर समृद्ध नेपाल निर्माण गरौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीसँग अनुभवी नेता केशव बडाल र राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले मुलुकको अर्थतन्त्र, सहकारी र निजी क्षेत्रको भूमिकाको बारेमा प्रश्न गऱ्यौँ, खुला रूपमा छलफल गऱ्यौँ। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभएकोमा आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।